दशकौंदेखि नेपाली राजनीति स्थिर छैन। शान्ति सम्झौतापछिको झन्डै 20 वर्ष नेताहरूको सङ्घर्ष केवल सत्ता र कुर्सीका लागि रह्यो। चरम असन्तुष्टि सडकमा अहिले पोखिन थालेको होइन। कहिले शिक्षक, कहिले चिकित्सक, कहिले व्यापारीदेखि कहिलेको सडकमा आइरहे। पछिल्लो पटक भने एक सिंगो पुस्ता सडकमा ओर्लियो। भ्रष्टाचार र कुशासनबाट मुलुक थिलथिलो भइरहेको बेला गत भाद्रमा जेन्जीहरू सडकमा आउँदा देशकै ठूला दलहरूको गठबन्धनमा बनेको सरकार थप 2 दिन टिक्न सकेन। गणतन्त्रलाई पेवा बनाइरहेका नेताहरूको भागाभाग भयो। तर अहिले अन्तरिम सरकार बनिसकेपछि सुरक्षा घेराबाट निस्किएका नेताहरूले आफ्नो अहंकार र घमण्ड भने अझै छाडेका छैनन्। सार्वजनिक रूपमा सरकारलाई नै धम्क्याउन थालेका छन्।
म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
वर्षौं अघि 15 जेठ 2065 नेपालमा गणतन्त्र स्थापना हुँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छोडेर हिँडेका थिए। उनकै आशिष, आड र भरोसामा राजावादीहरू अझै राजा आऊ देश बचाऊ भनिरहेका छन्। गत चैतमा उदण्ड मचाएका दुर्गा प्रसाई अझै थाकेका छैनन्। चाँडै देशमा नेपाल र नेपाली नागरिकहरूले चाहेको संवैधानिक राज संस्था सहितको व्यवस्था आउने उनको दाबी छ। जेनजी आन्दोलन पश्चिमाहरूको डिजाइनमा भएको बताउँदै उनले 2047 सालको संविधान पुनर्स्थापना गर्नु आवश्यक रहेको बताइरहेका छन्। संवैधानिक राज संस्था सहितको व्यवस्था आउने भएकाले हातमा दियो बोकेर दीपावली गर्नका लागि तयार रहनसम्म उनले भन्न भ्याएका छन्। पूर्व राजा ज्ञानेन्द्रले पनि पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड बताउँदै यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिँदै आएको बताउँदै आएका छन्। अकाट्य मार्गदर्शन र त्यसैगरी व्यवहार गर्नुपर्ने उनले बेला बेला सम्झाइरहेकै छन्।
जति बेला विश्व साम्राज्य कसैको अधीनमा थियो, संसारका अधिकांश मुलुक औपनिवेशिक नियति भोग्दै थिए। कैयन साना मुलुकहरू आफ्नो अस्तित्व र पहिचान गुमाउँदै थिए। त्यस्तो समयमा साम्राज्यवादका आँखै अघिल्तिर एउटा देश खडा गर्ने सानो चुनौती थिएन। तितर बितर भएर छरिएको र ससानो भूखण्डमा विभक्त भएको नेपाललाई हाम्रो राष्ट्र निर्माताबाट एक सिङ्गो र सबल राष्ट्रको रूप दिई बक्स्यो। यो विषय केवल भूगोलको मात्र होइन, विविधता भिजेको एक सामाजिक समन्वयको कडी पनि थियो। मौसुबाट देशको आन्तरिक एकता र अवच्छिन्न राष्ट्रिय अस्तित्व रक्षाका सूत्रहरू पनि दिव्य उपदेश मार्फत हामीलाई बक्सेको छ। 4 वर्ण 36 जातको साझा फुलबारी नै नेपाल भएको स्मरण गराई बक्सिँदै हाम्रो मौलिक अर्थव्यवस्था, सांस्कृतिक एवं सामाजिक व्यवहार, राजनीतिक सुरक्षा, न्याय, कूटनीति, परराष्ट्रका नीति तथा व्यवहारबारे अकाट्य मार्गदर्शन गरिबक्सेको छ। मौसुको मार्गदर्शनलाई हामीले आत्मसात गर्दै तदनुरूप व्यवहार गर्नु सक्यौँ भने नेपाललाई अनन्तकालसम्म कसैको छायाले नभेट्ने विश्वास हामीले गरेका छौँ।
देशमा स्थिर राजनीति नहुनु, दल र तिनका शीर्ष नेताहरूले जनताको भरोसा अनुसार काम नगर्दा राजावादी शक्तिहरूले फेरि अवसर खोज्न थालेका हुन्। उनीहरू राजनीतिक अनिश्चिततालाई आफ्नो पक्षमा प्रयोग गर्दै जनतामाझ राजसंस्था फर्काउनु पर्ने भावनालाई पुनर्जीवित पार्ने कोसिस गरिरहेका हुन्। यद्यपि यस्ता प्रयत्नहरू केवल धमिलो पानीमा माछा मार्न खोज्नु सरह मात्रै हो।